पक्कै पनि सम्भव हुन्छ भन्ने कुराहरू मैले राखेँ र धेरै कुराहरू राखेँ। र अघि अजेन्द्रजीले तपाईँले पाउने सेवा सुविधाको बारेमा के गर्नुभएको छ भनेर कुरा राख्नुभएको छ।
यो चाहिँ आम जनताको विषय रह्यो कि त्यही भएर चाहिँ।
अच्छा, म भनिहाल्छु, तपाईँले भन्नुभयो राख्नुभएको थियो, म त्यो कुरामा तपाईँलाई सम्बोधन गर्न चाहन्छु। मैले पाउने भनेको करिब 5 लाख रुपियाँ वार्षिक रूपमा मलाई पैसा आउँछ नेपाल सरकारबाट। सेवा सुविधा नलिने भन्ने कुराले प्राथमिकता पाउँदो रहेन रहेछ। मैले 5 लाख रुपियाँ फिर्ता गर्दा त केही भएन, त्यो त कहीँ रहेन। तर मैले 5 लाख रुपियाँ जुन पाउँछु त्यो रकमलाई मैले ब्याङ्कमा अलग्गै खाता खोलेको छ, ब्याङ्कमा अलग्गै खाता खोलेको छ र नेपाल सरकारको कार्यालयले गर्ने बिल भरपाईका साथ चेक काटेर हामी मान्छेहरूलाई सहयोग गरेको, सङ्घ संस्था व्यक्तिलाई सहयोग गरेको कुराहरू हामी प्राथमिकताका साथ राखेको छौँ। त्यो तपाईँहरूलाई म सार्वजनिक रूपमा केही समय पछाडि त्यो सार्वजनिक गर्नेछु। र म नगरपालिकाको मैले पाउने सेवा सुविधाको मलाई 1 रुपियाँ ल्याएर मेरो घरमा मेरो उसमा चाहिँ मिसाउनु छैन। र मैले मेरो पितृसँग र भगवान्सँग त्यही प्रतीक्षा गरेको छु। मैले नगरपालिकाबाट मेरो सम्पत्तिमा 1 रुपियाँ सम्पत्ति कहीँबाट छिरेर नआओस् भनेर मैले आफूलाई आएको छु, त्यो प्रतिबद्धता गरेको छु। र सकेसम्म मैले जीवनमा म जे गर्छु गर्नेभन्दा बाहिर बोल्दैन र बोलेको काम मैले गरेर देखाएको कुराहरू धेरै कुराहरू छन्। त्यो कुरा मैले मेरो प्रतिबद्धता हो, त्यसलाई मलाई सोधे पनि हुन्छ नसोधे पनि हुन्छ। मलाई नागरिकसँग क्लियरेन्स लिनुपर्छ। मलाई यो नगरका हरेक नागरिकसँग मैले भोलि बाटोमा निक्लेर मैले नगरपालिका म 3 वर्ष बस्दै बस्ने हो, 3 वर्ष पछाडि म छोडेर निक्लिने हो। र तपाईँको यस वडामा आउँदाखेरि पनि मैले हात हल्लाएर तपाईँको मनमा चाहिँ मेयरले यो कुरा बोलेको थियो, यो काम गरेन भन्ने वातावरण सिर्जना भयो भने मैले कस्तो होला, त्यो सिर्जना हुन नदिने मैले प्रतिबद्धता गरेको छु। मैले जे जे बोलेको छु पूर्ण रूपमा पालन गर्छु। र नगरपालिकाभित्र निर्वाचन प्रक्रियामा हिँड्दाखेरि उपमेयरज्यू र हामीले गरेका कामहरू करिब करिब 90% कामहरू अवतरण गरिसकेका छौँ। केही कामहरू गर्न बाँकी रहेका छन्, त्यसलाई पनि पूर्णता दिने कुरामा हामी प्रयास गर्छौँ।
जस्तो मेयर साहब यहाँ फिल्म खानेपानी उपभोक्ताहरूलाई चाहिँ 50% खानेपानीमा घटाउँछु भन्नुभएको थियो, त्यस विषयमा के छ?
ठिक छ, ल मैले खानेपानी
यस विषयमा अनि पाँच थरको एक मात्र रङ्गशाला, त्यसमा चाहिँ अहिलेसम्म पैसा छुटेको छैन।
बुझिहालेँ। खानेपानी हामी सेवा दिने संस्थाहरूले हामी जसले हामी सुविधा लिएर हामीहरूले हाम्रो पैसा दिएर, चाहे टेलिफोन होस्, टेलिफोनमा हामी शुल्क बुझाउँछौँ, विद्युतमा हामी शुल्क बुझाउँछौँ, खानेपानीमा हामी शुल्क बुझाउँछौँ।
हजुर,
शुल्क लिएर पाएको सेवाहरूलाई शुल्क लिने व्यक्तिहरूले त्यसलाई व्यवस्थापन गर्नुपर्छ, पहिलो प्रथम कुरा। र फिदिम नगरपालिका तत्कालीन अवस्थामा खानेपानीको धेरै समस्या थियो। उपमेयरज्यू र हामी बस्यौँ, आदरणीय राजनीतिक दलको नेतृत्वगणसँग बस्यौँ, छलफल बहस गऱ्यौँ र त्यति बेला हामीले के कुरा गरेको थियौँ भने अब फिदिम खानेपानी सञ्चालन हुन सक्दैन। फिदिम खानेपानी सञ्चालन हुन नसकिसके पछाडि त्यो नगरपालिकाले जिम्मा लिने दिन आइसकेको छ र नगरपालिकाले जिम्मा लिएपछि के गर्न सक्नुहुन्छ भनेर हामीलाई प्रश्न राख्नु। र नगरपालिकाले जिम्मा लिने भने 50% हामी छुट गर्छौँ। आज पनि जिम्मा लाउँछ कसैले भने 50% छुट गरेर हामी पानी पिलाउँछौँ। त्यो कुरा हामीले राजनीतिक दलको एक मिनट, राजनीतिक दलको आदरणीय राजनीतिक दलको आदरणीय नेतृत्वको गणमा मेरो त्यति तत्कालीन चुनावको बेला हाम्रो छलफल र बहस भएको थियो र कसैलाई हामी नागरिकलाई नगरपालिकाले जिम्मा लिने हो भने र आज नेपाल सरकारको नगर विकास कोषको करिब करिब 14 करोड हाराहारीमा ऋण छ, त्यसमा जिल्ला समन्वय जिल्ला विकास समिति र स्थानीय तह जमानत बसेर लिएको ऋण हो।
मैले चाहिँ यहाँको घोषणा पत्रमा रहेकोले गर्दा सोधेको मात्रै हो, यस विषयमा चाहिँ के छ भन्ने हो तपाईँको?
आजसम्म त्यो भुक्तानी हुन सकेको छैन। त्यसको कारणले नगर विकास कोषबाट हामीले ऋण लिन पाएका छैनौँ, हामीले ठुलो योजना विस्तार गर्न सकेका छैनौँ, बाधक बनेर बसिराखेको छ खानेपानी। र हुनसक्छ र नागरिकहरूको इच्छा र समितिको इच्छा प्रकट भयो भने हामी तयार छौँ, 50% छुट पनि गरेर पानी खुवाउन तयार छौँ र नेपाल सरकारको तर्फबाट पाउने बुझाउनु पर्ने दायित्व फिदिम नगरपालिकाले असुल गर्नेछ।
बाधक चाहिँ कसरी हुनुभयो मेयर साहब?
त्यो कुरा मैले राखेँ। र खानेपानीको हकमा हामी बाधक होइनौँ, बाधक बन्दा हामीलाई काम छैन र हामीले त्यो उद्देश्यका साथ हामीले त्यो घोषणापत्रमा ल्याएका हौँ। र आज पनि
तर अहिलेसम्म 2 वर्षसम्म नि पैसा नछुट्टिनुको कारण चाहिँ?
अघिल्लो वर्ष 6 लाख रुपियाँ, 6 लाख रुपियाँ अघिल्लो वर्ष हामीले बुझाइसकेको छ र यस लाख 6,92,000 रुपियाँ दिएर हामीले त्यो खानेपानीमा निर्माण कार्यमा हामी लागेका छौँ। र शुल्क लिएर, तपाईँहरूलाई शुल्क लिएर कसैले सेवा दिने हो भने अर्काको आश र अपेक्षा नगरिकन बस्न पनि मैले अनुरोध गरेँ।
शुल्क लिएर उठिसकेपछि त्यसलाई सहज रूपमा दिनुपर्छ।
तपाईँले घोषणापत्रमा बोल्नु भएको थियो र पो मैले प्रश्न गरेको मेयर साहब, अरू मेरो अन्यथा केही पनि होइन।
र ठिक छ, होइन ठिक छ, ल ठिक छ।
तपाईँले बोल्नु भएको थियो, तपाईँले चुनावको बेला नारा लाउनु भएको थियो।
अब
पाँच रङ्गशालाको विषयमा के छ तपाईँको?
पाँच रङ्गशालाको विषयमा हामीले प्रदेश सरकारसँग अनुरोध गरेको डिपिआर गरिसकेको अवस्था रहेको छ र डिपिआर भइसकेको अवस्था रहेको छ र फिदिम नगरपालिकाको 32 करोडले फिदिमको रङ्गशाला बन्न सक्दैन। हामीसँग भएको 32 करोड आज 192 वर्ग किलोमिटर भएको खानेपानी के अरे नगरपालिकाको हरेक नागरिकको हरेक समृद्धि विकास गर्नु छ। हामी नगरको कोषबाट रङ्गशाला निर्माण गर्न नसकिने भएको कारणले हामीले सम्बन्धित निकायसँग हामीले ध्यान आकर्षण गराएर डिपिआर गराइसकेको अवस्था रहेको छ र त्यस स्थानमा जाँदाखेरि समस्या भएको हामीले महसुस गरेर शौचालय निर्माण गर्नको लागि यस आर्थिक वर्षमा 5 लाख रुपियाँ विनियोजन गरिएको छ र नयाँ सहर पाँच थर चाहिँ फिदिम नगरपालिकाको प्रमुख नगर नयाँ सहर विकासको अध्यक्ष पनि भएको हैसियतले त्यस क्षेत्रलाई विकास गर्नको लागि केही कामहरू प्रारम्भ गरेका छौँ र यसलाई चाहिँ ठुलो बजेट लाग्ने भएको, ठुलो धनराशि लाग्ने भएकोले यो समस्या समाधान गर्न सकिएको छैन। मैले नागरिकहरूलाई त्यो जानकारी गराउन चाहेँ र आज अब म प्रश्नतिर लागेँ है।
हस् हस्, फिदिम नगरपालिकाका प्रमुख मित्र काफ्लेजी हुनुहुन्थ्यो। उहाँ आज सार्वजनिक सुनाइमा
अब म प्रश्नतिर लागेँ। अब नगरपालिकाको मिटिङलाई नै स्थगित गरेर अरू काम गर्न सकेको रहेनछ। धेरै हाम्रो सेवाग्राहीको समस्याहरू छ, तिमीलाई थाहा छ।
होइन, मैले पनि यहाँ घोषणापत्रमा भएको कुरा सोधेको मात्रै हो, अन्यथा नलिदिनु होला।
सकेसम्म सहज रूपमा कामहरू गर्ने क्रममा हामी लाग्छौँ।
मेयर साहबले पनि मेरो जे छ बोल्नु भएको छ त्यही मैले सोध्ने चलन छ मेरो चाहिँ।
कर्मचारीको नियुक्तिमा हाम्रो कुनै घृणा छैन।
दर्शक पनि देख्न सक्नुहुनेछ।
मासु व्यवस्थापन गर्ने कुरामा हामीले दुई सोच अगाडि बढिराखेको छ। सौर्य ऊर्जा सम्मानको लागि हामी लाग्ने भनेर हामी सौर्य ऊर्जाको लागि हामी लागेका छौँ र सौर्य ऊर्जा भनेको चाहिँ तपाईँको अहिले सोलर बत्ती बनाउनुको लागि हामी।